यो भिडियो धेरैले हेर्नुहुन्छ, धेरै आमाहरूले हेर्नुहुन्छ, धेरै बुवाहरूले, तपाईँ जस्तै बुवाहरूले हेर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
पूर्ण गरिसकेको छु। भोलि अर्को यो देशमा अर्को सालिन पोखरेल, अर्को निर्मला पन्तहरू हुन नपरोस्। ए सरकार, तिमीहरूको हिम्मत छ भने कानुन संशोधन गर, कानुन संशोधन गर। तिमीहरूको छोरी चेलीलाई परेको भए यसरी बस्थ्यौ, सार्वजनिक शोक मनाउँथ्यौ होला, सार्वजनिक बिदा दिन्थ्यौ होला, देशभरि तुरुन्तै समातेर चाहिँ घाँटी समातेर लडेर हुर्याउँथ्यौ होला। तिमीहरूलाई एक थप्पड हान्नेलाई तिमीहरूले गायब पार्ने राज्य होइन यही। तिमीहरूलाई एक थप्पड गालामा खाँदाखेरि गायब बनाऊ त्यो मान्छे कहाँ छ अहिलेसम्म कसैलाई थाहा छ? तर मेरी छोरीलाई बलात्कार गरी मारिएको छ, खै जवाबदेहिता तिमीहरूको? लाज लाग्दैन?
त्यो एकपल्ट अपराध गर्ने मान्छेले सुध्रिने चान्स छैन। त्यसलाई सिधा रूपमा धेरै ठुलो खर्च गरेर पनि होइन, तर पब्लिक अपराधीको मन पनि थर्कमान होस् र त्यो पीडितको परिवार, मर्ने व्यक्ति बिचरा मारिहालियो, तर बाँचेका परिवारले न्यायको अनुभव गरून्, उनीहरूको मनमा चाहिँ एउटा हर्ष मानोस्। यसको निम्ति यस्ता बलात्कारी आपराधिक कृत्य गर्ने व्यक्तिहरूलाई सार्वजनिक स्थलमा यहाँ नै है फाँसीको सजाय हुनुपर्छ। They should be hang till death. यो मेरो मूल्य मान्यता पहिलो कुरा। तपाईँ सोध्नुहोला किन मानव अधिकारको जमाना छ, व्यक्तिको स्वतन्त्रताको जमाना छ, मान्छे केही कुरा बोल्दा मन दुख्छ भन्छन्, मार्न मिल्छ भन्नुहोला। यदि त्यो तर्क गर्ने, त्यो कायते तर्क गर्ने हो भने त्यसले योजनाबद्ध रूपमा ढोका फोडेर एकजना दुईजना तिनजना स्कुल प्रशासन लागिरहँदा, त्यो व्यक्तिको बलात्कार हुँदा, बालिकाको बलात्कार हुँदा, हत्या हुँदा, जलाइँदा, मारिँदा चाहिँ मानवता कहाँ गएको थियो? त्यो बेला दयामा लाग्नुपर्छ, पर्दैन? अब ऊ मारी हत्या अन्याय गरियो, अब उसको परिवारले, बुबाले आमाले सधैँ सहिरहने, यो हुन सक्दैन। राज्यको विरुद्धका गम्भीर अपराधहरू र त्योभन्दा माथि संवेदनशील भनेको चाहिँ वास्तवमा व्यक्तिको जीवन हो। एउटा व्यक्तिको जीवनमाथि सामूहिक बलात्कार, अपहरण गरेर हत्या, हिंसा बलात्कार, घरमा ढोका थुनेर, गाडीमा ढोका थुनेर आगो लगाएर हत्या गर्ने, यस्ता प्रकारका चार पाँचवटा क्याटेगोरी नै छुट्याएर यस्ता अपराध गर्ने व्यक्तिलाई फेरि 8 वर्ष, 10 वर्ष, 20 वर्ष आजन्म कैदको सजाय मात्र होइन। यी समाजका किर्ना हुन्, यी भाइरस हुन्। हामी अब राज्यको नीति निर्माण गर्ने नियामक निकायमा पुगेर नै हामी राजनीति गर्नुपर्छ। राजनीतिमा आएर भए पनि हामी यो देशको नियम कानुन बदल्न चाहन्छौँ। म तपाईँलाई तथ्याङ्क बताउन चाहन्छु, आज पनि राज्य विरुद्धको र व्यक्तिको जीव जन ध्यानमाथि, ज्यानमाथि, मान सम्मानमाथि, पहिचानमाथि, यौन स्वतन्त्रतामाथि आक्रमण गर्ने बलात्कारीहरूलाई आज पनि चाइनामा, रसियामा, इन्डियामा, अमेरिका, कुन देश भने मैले अमेरिका अन्तिम है, जुन देश चाहिँ न्यायको स्वतन्त्रताको ठुलो राष्ट्र मानिन्छ नि, त्यहाँ पनि मृत्युदण्डको कानुनको प्रावधान छ भने आज हामी चाहिँ काहीँ नभएको त्यो हत्यारालाई, बलात्कारीलाई, देशद्रोहीलाई, राज्यद्रोहीलाई, अपराधीलाई चाहिँ दया गर्ने, बिचरा जीवन हुने, अनि मारिएका हाम्रो अब छोरी चेलीबेटीहरू, उनको जीवनको, उनको परिवारको, उनको न्यायको चाहिँ सम्मान नहुने। यसले गर्दा यस्ता प्रकारका अपराधीलाई मृत्युदण्डको सजाय हुनुपर्छ, त्यो पनि सार्वजनिक स्थलमा फाँसीको सजाय, ताकि सम्भावित अपराधीहरूले, सम्भावित बलात्कारीहरूले पनि त्यो देखेर मुटुमा ढुङ्ग्रो बजोस्।
सर, मेरो मानस पटलमा यति बेला तपाईँले यसो भनिरहँदा एउटा कुरा खेलिरहेको छ। यस्तै प्रश्नहरू, यस्ता घटनाहरू जब जब समाजमा आइपर्छन्, हामीले एउटा पत्रकारको नाताले सोध्ने गर्छौँ र कतिपय कानुन व्यवसायी विज्ञहरूले के भन्ने गर्नुहुन्छ भन्दाखेरि फाँसीको सजाय गर्दाखेरि कतिपय राष्ट्रहरूमा न्याय नपाउँदै गलत मान्छेले फाँसी पाएका उदाहरण पनि हाम्रो समाजमा रहेका छन्, तर नेपालमा चाहिँ त्यस्तो नहोस् भनेर यो कानुन नल्याइएको हो अथवा ल्याएन सकिँदैन र यो चाहिँ धेरै प्रोसेस थाहा नपाइकन कसैको यदि मृत्यु नै भइसकेपछि, फाँसी नै दिइसकेपछि त्यसपछि फर्दर इन्भेस्टिगेसन पनि गर्न सकिँदैन भन्ने खालका तर्क गर्नुहुन्छ, जो हाम्रो जस्तो एउटा लेभलले बुझ्दैन। यसमा चाहिँ तपाईँहरूले के भन्नुहुन्छ? यसमा धारणा चाहिँ के छ तपाईँहरू?
अति राम्रो प्रश्न तपाईँ पत्रकारजीले उठाइदिनु भयो। म दुईटा बुँदामा यसलाई डिसमेन्टल गर्नेछु। पहिलो कुरा, राज्यमा सेना छ, प्रहरी छ, प्रशासन छ, अड्डा छ, अदालत छ, है त, होइन? 1 लाखभन्दा बढी सेना छ, प्रहरी छ, न्यायाधीशहरू छन्, सांसद छन्। यिनले काम गरेनन्, त्यहाँ पनि अन्याय भएको छ, त्यहाँ पनि सेनाले पनि मान्छेको हत्या गरेको छ, प्रहरीले गरेको छ। म के बोल्दैछु सुन्नु होला है त, कुनै बेलामा होइन, न्यायाधीशले खराब गरेको छ भन्दैमा हामी के आज न्यायपालिका, सेना, प्रहरी, संसद हामी विघटन गर्छौँ र गर्दैनौँ नि? कहिलेकाहीँ त्यो हुनसक्छ। पहिलो कुरा। अब खासमा तपाईँको म प्रश्नमा आउँछु, मैले भन्न छुटाएको छु, राइट टाइममा सोधिदिनु भयो। When the guilt is, the crime is proved beyond reasonable doubt भन्छ अङ्ग्रेजीमा है। अब शङ्का गर्ने कुनै ठाउँ छैन, अशङ्काभन्दा बाहिर गयो, त्यसमा प्रमाण छ, साथी छ, साक्ष्य छ, अब सर्कमस्टेन्सियल इभिडेन्स छ, परिस्थितिजन्य प्रमाण पनि छ। सबै प्रमाणले पुख्ता भए पछाडि पहिलो तहको अदालतले पनि त्यो प्रमाणित गर्यो, दोस्रो तहको अदालतले गर्यो, त्यसोमा गए पछाडि बल्ल त्यसलाई फाँसीको सजाय सदर गरेर दिनुपर्छ, पहिलो कुरो। दोस्रो कुरो, फेरि पनि म न्यायकै भाषामा के भन्न चाहन्छु भने वास्तवमा यस्ता जघन्य अपराधको विषय भनेको एउटा सामान्य 5,000 10,000 2,000 रुपियाँ होइन, यताउता के गरे यस्तो कुरा होइन। यो भनेको यसको साथी हुन्छ, यसको साक्ष्य हुन्छ, यसको प्रमाण हुन्छ, यसको त्यो घटनास्थल हुन्छ, ब्ल्याक स्पट हुन्छ। यो कुनै यसमा शङ्का गर्ने कुनै ठाउँ हुँदैन। यो भावना बोल्ने कुरा जस्तो होइन। यो कसैले मलाई चाहिँ राति टेक्स्ट गर्यो, मेसेज गर्यो होइन, एसएमएस गर्यो भने जस्तो कुरा होइन। यो जीवन मरणको प्रश्न भएको हुनाले पक्का रूपमा प्रमाणित भइसके पछाडि अब त्यसमा दया माया दोस्रो मौका तेस्रो मौकाको अवसर दिनु हुँदैन। राज्यको सम्पत्ति, त्यो परिवारको न्यायको त्यो चाहना, त्यो तृष्णा र मृत आत्माको शान्तिको लागि पनि यी सबै कुरा न्यायको लागि फाँसीको सजाय हुनुपर्छ। तर पक्का रूपमा बियोन्ड रिजनेबल डाउट प्रमाणित भइसके पछाडि म यो पनि कानुनको भाषा तपाईँलाई बोल्न चाहन्छु।
हजुर, अब नेपालको परिप्रेक्ष्यमा यदि हेर्ने हो भने फाँसीको सजाय लागू गर्नको लागि अथवा त्यो नियम कानुन निर्माण गर्नको लागि कतिको सम्भावना छ अथवा के के कुराहरूले रोकिरहेको छ अथवा के के कुराहरूले ल्याउन सकिन्छ, के छ तपाईँको भनाइ?
यो वास्तवमा यो राज्यका कार्यकारी प्रमुखको, मन्त्री परिषदको, सांसदहरूको वास्तवमा इच्छा शक्तिको कुरा मात्रै हो। अहिले पनि मेरो विचारमा बहुसङ्ख्यक जनता, नेपाली नागरिक जसका पनि को छन् त, बालक छन्, बालिका छन्, छोरा छन्, छोरी छन् है, आमा दिदीबहिनी चेलीबेटी छन्, सबैलाई अपराधीको ढुङ्ग्रो मनमा ढ्याङ्ग्रो बजोस् र आफ्नो सन्तानको आफ्नो चाहिँ सुरक्षा सबैको चाहना छ। यो राज्य सत्ताले, राज्य निकायले वास्तवमा संसदको काम हो यो र मन्त्री परिषदको, प्रधानमन्त्रीको एउटा नैतिक जिम्मेवारी पनि बन्छ। उहाँहरूले यसमा अगाडि बढाउनु भयो, विधेयक ल्याउनु भयो भने यसमा कुनै आन्तरिक बाह्य दबाब कुनै होला, कथित मानवाधिकार भन्ने संस्थाबाट केही दबाब आउला, तर यो मानवाधिकारको कुरो होइन। वास्तवमा यो जीवनको अधिकार हो। यो हाम्रा छोरीचेलीहरू स्वतन्त्र भएर बाँच्न पाउने, सम्मानपूर्वक बाँच्न पाउने अधिकारको कुरा भएको हुनाले हामी त्यो भावनात्मक कुरा पछाडि लाग्न चाहँदैनौँ। यो सम्भव छ। यसलाई सम्भव तुल्याउन म दुईवटा तपाईँलाई भन्छु। एउटा तपाईँ जस्ता अधिकारकर्मी, मिडियाकर्मी साथीभाइले पनि यसलाई आवाजलाई होइन म्याग्निफाई गर्ने, माइक्रोफोन होइन अझै बजाइदिने काम गर्नुपर्छ। दोस्रो, हामी पनि अब यसरी पटक्कै अभियन्ता मात्रै बनेर हुँदैन। कहिलेकाहीँ घटना घट्दाखेरि आएर मात्रै पनि हुँदैन, यो गर्ने नै हो, यो आवश्यक छ। यसको आधारमा केस बिल्डिङ गर्दै अगाडि बढ्दै अब वास्तवमा हामीले एक प्रकारले भन्ने हो भने नागरिक स्तरबाट पनि एक प्रकारले प्रपोजल तयार पारेर, दस्तावेज तयार पारेर, एउटा विधेयक नै केही रूपमा तयार पारेर स्वतन्त्र सांसदको माध्यमबाट हुन्छ, मन्त्री परिषदलाई बुझाएर हुन्छ, प्रधानमन्त्रीलाई बुझाएर हुन्छ, त्यो चाहिँ अब संसदमा लाने हामीले व्यवस्था गर्नुपर्छ। यो सम्भव छ, म यति देख्न चाहन्छु।
हजुर, सम्भवतः हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ सालिनी पोखरेल जसको चाहिँ सानै एउटा लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा एउटा होस्टेलमा बसेको अवस्थामा उहाँको शङ्कास्पद मृत्यु हुन पुगेको छ। यही दबावमूलक कार्यक्रममा तपाईँसँग पनि भेट भएको छ। सालिनी पोखरेलको यो घटनालाई कसरी हेर्नु भएको छ, यसप्रति के भन्नुहुन्छ, हजुरको धारणा के छ?
मैले जब 3 दिन अगाडि उहाँ सुमन श्रेष्ठको मिडियाबाट जब मैले देखेँ, तत्काल मैले सेयर गरेँ, कमेन्ट गरेँ र जस्टिस फर सालिनी ह्यासट्याग पनि चलाएको छु। वास्तवमा त्यसकै आधारमा हामी कति भेला पनि यहाँ भएका छौँ र मैले तत्काल कुनै जिब्रो नचबाई है, without mincing any words I demanded for the fair investigation and prosecution of the culprit that they shall be hung till death if proved guilty. त्यो मैले बोलेको छु पहिलो कुरा। दोस्रो कुरा, वास्तवमा मेरो मुटु वास्तवमा भकानिएको छ, दुखेको छ, म धेरै बोल्न पनि चाहेको थिइनँ। मेरो पनि दुईजना छोरी छन्, 8 र 11 वर्षका। मैले मेरै छोरीको अनुहार देखिराखेको छु, to tell you the truth. यसले गर्दा यो मेरो यो एउटा आक्रोश, यो क्रोध, यो भावनाको कुरो मात्रै गरिराखेको छैन, म पीडा छँदैछ, तर वास्तवमा हाम्रा सबै छोरीहरूको सुरक्षाको निम्ति हामीले यो अपराधी अब दोस्रो निर्मला, तेस्रो निर्मला कोही बन्नु नपरोस्, निर्मला पन्त कोही बन्नु नपरोस्।
सर नमस्कार, सर्वप्रथम हजुरको परिचय पाउन।
हजुर नमस्कार, मेरो नाम विदुर अधिकारी र म आफूलाई मिडिया एडभोकेट भन्न चाहन्छु। अब सञ्चार प्रविधिको अभियानको माध्यमद्वारा राज्यको नीति नियम कानुनमा परिवर्तन गरेर दीर्घकालीन रूपमा यस्ता आपराधिक क्रियाकलापको निदान गर्नुपर्छ, त्यो मेरो मूल्य मान्यता हो।
हजुर, यति बेला हामी यो शान्ति बाटिका भन्छ सम्भवतः यो क्षेत्रलाई, यो रत्नपार्कको अपोजिटमा रहेका छौँ। यति बेला यो सालिनी पोखरेलको न्यायका लागि दबावमूलक कार्यक्रममा हजुरसँग भेट भएको थियो। अनौपचारिक कुरा गर्दा निकै गहन कुरा गर्दै हुनुहुन्थ्यो एकछिन अगाडि। यो बलात्कारका केसहरू नेपालमा निकै बढ्दै गएका छन् र यसलाई निर्मूल गर्न, घटाउनको लागि यसमा नेपालमा कानुनमा चाहिँ निकै परिवर्तन गर्न जरुरी देखिन्छ भनेर तपाईँले भन्दै गरेको मैले सुनेको थिएँ। के भन्दै हुनुहुन्थ्यो त्यो अलिकति बताइदिनु।
एक्ज्याक्टली म के भन्दै थिएँ भने यति भन्न चाहन्छु।
हस्, यो समय र संवादको लागि धन्यवाद हजुर।
हस्, धेरै धन्यवाद।